नेपालको हरेक डाँडा, पाखा र खोजमा लुकेका छन् अनगिन्ती सुन्दरताका छट्टा र तिनका अनौठा कथाहरू। यो हाम्रो देशलाई प्रकृतिले दिएको अनुपम सम्पत्ति हो, जुन संसारका थोरै देशहरूमा मात्र पाइन्छ। यही सम्पत्तिलाई विश्वभर चिनाउन सके भोलिको दिनमा पर्यटन नै देशको अर्थतन्त्रको मेरुदण्ड बन्नेमा दुईमत छैन। आज म तपाईहरूलाई ओखलढुंगा र सोलुखुम्बु जिल्लाको सिमानामा अवस्थित धाप पत्ताले र तिनका वरिपरिका मनमोहक दृश्यहरू, धार्मिक स्थलहरू र ऐतिहासिक महत्त्व बोकेका स्थानहरू देखाउँदैछु। खुल्ला नजर युट्युब च्यानलमा जोडिनुहोला। यदि अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। बिहानको पहिलो किरणले पूर्वको क्षितिजलाई स्पर्श गर्न साथ टोड्केले सुनौलो मुस्कान छर्छ। जब पूर्वको क्षितिजमा हल्का सुनौला रङहरू फैलिन थाल्छन्, टोड्केको डाँडाबाट देखिने सूर्यको पहिलो किरणले सम्पूर्ण गाउँ उज्यालो पारिदिन्छ। त्यो क्षणमा आकाश, पहाड र गाउँ सबै सुनमा रङ्गिएका जस्ता देखिन्छन्। टोड्के यो गाउँ र ठाउँको नाम हो टोड्के। यो ओखलढुङ्गाको सदरमुकामबाट करिब 12 किलोमिटर सोलु जाने मुख्य राजमार्गमा पर्दछ। यहाँको उचाइ 2800 मिटर रहेको छ। हामी धाप र पत्तालेतर्फ अगाडि बढ्दैछौँ। यो ठाउँ हो ठाडे, अत्यन्तै रमाइलो मगर बस्ती। यहाँका मानिसहरू साह्रै नै मिजासिला र रमाइला छन्। ठाडे ओखलढुङ्गादेखि 17 किलोमिटर अगाडि 2900 मिटरको उचाइमा रहेको छ।
हामी ओखलढुंगा र सोलुखुम्बु जिल्लाको सिमानामा रहेको धापमा आइपुग्यौँ। यो स्थानबाट पिके जाने बाटो छुट्छ। विदेशी पर्यटकहरू यहाँबाट पिके हाइकिङको लागि तयार देखिन्छन्। आफ्नो टिममा सल्लाह गर्दैछन् उनीहरू। हामी अब धापको माथि डाँडामा रहेको प्रसिद्ध ऐतिहासिक चाङ्गेस्थान मन्दिरमा जाँदैछौँ।
दाइहरू कहाँबाट आउनुभयो?
हजुर, हामी पनि माथि चाङ्गेस्थान पुगेर आएको थिएँ।
चाङ्गेस्थान पुगेर?
हजुर।
ए यहीँको हो कि बाहिरको हो तपाईँ? ए यहीँ हो? ए हो।
यहाँहरू सम्पूर्णलाई नमस्कार। आज म सोलु र ओखलढुङ्गाको सिमानामा रहेको यो चाङ्गेस्थान मन्दिरको परिसरमा छु र मेरो पछाडि तपाईँहरू हिमाल देखिरहनु भएको छ। यो पर्यटनको लागि एकदम प्रचुर सम्भावना भएको चाहिँ ठाउँ हो।
यो मन्दिर चाहिँ यस्तो मन्दिर हो कि जुनमा चाहिँ बुद्धिस्ट र हिन्दूले चाहिँ एकैचोटि पूजा गर्छ। नेपालमा यस्तो मन्दिर धेरै नै कम छन् हैन। अब मुक्तिनाथ हो एउटा, त्यहाँनिर दुइटैले पूजा गर्छ। तर यो पनि यता यो एरियाको फेरि यो म्युनिसिपालिटीको चाहिँ यो एकदम रिलिजियस टेम्पल हो हजुरको। जो मान्छेहरू दुधकुण्ड पुग्न सक्नुहुन्न, गोसाइकुण्ड पुग्न सक्नुहुन्न, उहाँले चाहिँ जनै पूर्णिमाको दिन यहाँ आएर चाहिँ यहाँनिर नि जनै पूर्णिमाको दिन एकदम ठुलो मेला लाग्छ, बुझ्नुभयो नि। धेरै टाढा धेरै माथि हाइक गर्न नसक्नुहुनेहरूले चाहिँ आफ्नो मनोकामना चाहिँ यहीँ बिसाउने गर्नुहुन्छ कि।
धेरै लर्निङ बाई डुइङमा बिलिभ गर्ने स्कुल हो हामीहरू चाहिँ। अनि हामीहरूले चाहिँ ग्रेड 10को बच्चाहरू लिएर आएछौँ, 42जना स्टुडेन्ट्स लिएर हामी 5जना टिचर्स आएछौँ। हाम्रो चाहिँ प्लान चाहिँ हिजो पुग्यौँ, अब 3 दिन हामी यो वरिपरि घुम्ने, जिपलाइनिङ गर्ने, यहाँको अब सानो सानो हाइकहरू गर्ने, यो गुम्बाहरूतिर पनि जाने। त्यसपछि फिफ्थ डेमा चाहिँ हामी रिटर्न हुन्छौँ काठमाडौँ। अनि यहाँ आइपुग्दाखेरि हाम्रो नानीहरू पनि एकदमै खुसी छ भ्यू देखेर, बिहान माउन्टेन देखेर उनीहरू एक्साइटेड भएर बिहान 4:30 बजीदेखि उठेर सनराइज हेर्न कुरिरहेको थियो माउन्टेन हेर्नलाई। हजुर, त्यही भएर रमाइरहेछ, बच्चाहरू पनि एकदमै रमाइरहेछ। एन्भाइरोमेन्ट, वेदर सबैले साथ दिएको भन्नु पर्यो हामी आइपुग्दा चाहिँ। नेचर लभर हुनुहुन्छ भने भिजिट गर्दा एकदमै राम्रो, तपाईँको वरिपरि आँखै थाक्दैन, जति पनि हेर्न सक्नुहुन्छ तपाईँ, त्यस्तो मनलाई आनन्द दिने भ्यू चाहिँ देख्न सक्नुहुन्छ। बाटोमा आउँदै गर्दाखेरि सुनकोसीको भ्यूदेखि लिएर सबै एकदमै मनोरम दृश्य भेट्नुहुन्छ तपाईँहरूले यहाँ आउँदाखेरि। मलाई चाहिँ एकदमै त्यो थाकेकै छैन, दिनभरि ट्राभल गर्दा पनि, बेलुका पनि बच्चाहरू पनि त्यत्तिकै एक्साइटेड, हामीहरू पनि त्यस्तै नै एक्साइटेड थियौँ।
नमस्ते, म आर्यना स्थापित र यो मेरो साथी
पार्थ अग्रवाल।
र हामी संस्कृति इन्टरनेसनल स्कुलको कक्षा 10 का विद्यार्थीहरू हुन्।
हामी चाहिँ 5 डेजको ट्रिपको लागि सोलुखुम्बुमा आएको थियौँ। सोलुखुम्बु ओखलढुङ्गाको एरियामा आएको थियौँ।
अनि आज दोस्रो दिनमा सुरुमा उठ्ने बेलामा चाहिँ झ्यालबाट के ढोकाबाट खोल्ने बित्तिकै उति हिमाल देखेको थियो। अलि अँध्यारो थियो, 4 बजे थियो, 4-5 बजे थियो। अनि कस्तो अँध्यारो थियो, अनि माथि पुरा लाइक स्टार्सहरू अनि यत्रो ब्राइट मुन देखिरहेको थियो, कस्तो राम्रो भ्यू थियो। अनि त्यसपछि हामी उठ्यो, ब्रेकफास्ट खायो, अनि यता हाइकिङ आयो। तलबाट माथि आउने बेलामा चाहिँ कस्तो रिफ्रेसिङ लागेको थियो, चिसो लाइक न्यानो नि छ तर चिसो हावाले यस्तो ब्लो गरेर छ, अनि एकदमै राम्रो लाग्यो मलाई त। झन् यता माथि आएर यस्तो राम्रो पहाड र हिमाल देखेर झन् कस्तो खुसी लाग्यो मलाई।
यो चाहिँ हाम्रो नुमुर हिमाल रहेछ। अनि यहाँ चाहिँ हुन त यता हामी बसेको ठाउँमा भ्यू चाहिँ एकदमै राम्रो छ। लाइक यो पहाडहरू हेर्दा पनि बादलहरू एकदमै लो हुँदा पहाडको थ्रु बादलहरूको नदी गएको जस्तो देख्छ। एकदमै एकदमै युनिक खालको भ्यू छ कि हामी यताउता बेस क्याम्पहरू जाँदा अदरवाइज नभए अलि उता पश्चिमतिर जाँदा पूर्वतिर जाँदा चाहिँ यस्तो खालको चाहिँ भ्यू कहिल्यै देखाएको छैन।
हामी अहिले झर्दैछौँ माथिबाट, चाङ्गेस्थान मन्दिरबाट तल झर्दैछौँ, मेन रोडमा निस्किँदैछौँ र अन्य ठाउँहरूको पनि म तपाईँहरूलाई भिडियो देखाउनेछु।
मेरो नाम चाहिँ विकास विश्वकर्मा। मेरो घर चाहिँ तल जन्तरखानी हो। यहाँनिर चाहिँ यो चाहिँ धाप एरिया हो यहाँनिर चाहिँ, किनकि अब यहाँनिर हिमालहरू देख्ने भएर यहाँ चाहिँ एकदम टुरिस्ट एरिया छ। घुम्न लायकको ठाउँहरू बनायो भने चाहिँ अब टेम्पल सेम्पलहरू अब त्यस्तै केही बनायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
समुद्र सतहदेखि 3000 मिटरको उचाइमा अवस्थित मनमोहक स्थल धाप पर्यटन गन्तव्यको रूपमा स्थापित हुँदै गएको छ। यहाँको स्वच्छ वातावरण र रमणीय दृश्यहरूले पुग्ने हरेकको मन जित्छ। यो स्थान ओखलढुङ्गा सदरमुकामबाट 20 किलोमिटर र सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीबाट 32 किलोमिटर टाढा रहेको छ। यदि हामी सबै मिलेर प्रयास गर्ने हो भने र सरकारले सहयोग गरेको खण्डमा यो ठाउँ पर्यटनको राम्रो गन्तव्य बन्न सक्छ। पारी चाङ्गेस्थान मन्दिरको मुनि एउटा गुम्बा देखिएको छ। अब हामी त्यो गुम्बामा जाँदैछौँ। हजुर चाहिँ लामा हो कि गुरु धामी हो?
म दुइटै हो।
दुइटै हो। खाने हेर्दा पनि अब लामाको पनि छ, धामीको पनि छ होइन।
हजुर।
त्यो हुँदाखेरि
चाहिँ लामा पनि हुनुहुन्छ, धामी पनि हुनुहुन्छ?
ए म दुइटै हो म, किनकि मेरो बाजे चाहिँ लामा हो, ए झाँक्री हो होइन, अनि जुजु बाजे चाहिँ लामा हो क्या होइन, म तामाङ हो।
हजुर। ए तपाईँ शेर्पा हो कि तामाङ हो?
हजुर हजुर।
ए
मेरो जुजु बाजे चाहिँ लामा हो अनि बाजे चाहिँ झाँक्री हो क्या। अनि दुवैपट्टिबाट चाहिँ खेलेर आउँछ मसँग चाहिँ होइन। अनि म चाहिँ फेरि म आफै पनि सानोमा बालाकालमा चाहिँ म गुम्बै पढ्न गएको हो।
ए
यो एरिया चाहिँ एकदम देवी देवताले बास गर्ने ठाउँ हो होइन। ठाउँमा चाहिँ के के छ भने यो माथि चाङ्गे आमाकोमा चाहिँ कस्तो छ भने यहाँ देवी थान छ, एकदम शक्तिपीठ भएको थान हो यो माथि डाँडामा चाहिँ। अनि यसको अगाडि नै एउटा शिवको स्थल छ है। योभन्दा अगाडि चाहिँ एउटा शिवको पहिला शिव उत्पत्ति भएको भन्नाले अब शिवजी बस्नुभएको बास बस्नुभएको ठाउँ छ। अहिले त्यहाँतिर चाहिँ त्यति केयर नगरेको कारणले चाहिँ अब बासिन्दाहरूलाई अलिकति वास्ता नगरेको कारणले चाहिँ अलिक दुःख पाइरहेको छ यो गाउँतिर पनि। अनि यो पछि चाहिँ मेरो ध्यान र दृष्टिले हेर्दाखेरि चाहिँ योभन्दा यो डाँडाभन्दा अलिक परपट्टि चाहिँ एउटा गुफा रहेछ है, फेरि गुफा छ। त्यो गुफा चाहिँ झाँक्री खेली हिँड्ने, वन झाँक्री खेली हिँड्ने गुफा छ। त्यहाँ स्वयं वन झाँक्री खेली हिँड्छ पनि, अहिले पनि हिँड्छ। टाइम टाइममा मैले ढ्याङ्ग्रो बजाएको पनि सुन्छ, कहिले यता बज्छ, कहिले आमाको स्थलमा आएर बजेको हुन्छ ढ्याङ्ग्रो है। राति कहिलेकाहीँ मैले सुन्छ। त्यहाँ मुनि चाहिँ नागहरू बस्छन् होइन, अनि देवीहरू अब नागहरू छ यो ठाउँतिर सम्पूर्ण अब एकदम शक्तिपीठ भएको ठाउँ हो क्या। तर मान्छेले बुझेको छैन क्या, किन चिनेको छैन नि त।
बुझेको छैन, चिनेको छैन।
अब हामीलाई त अब भित्रैबाट बोलाउँछ, देखाउँछ, ल यहाँ आऊ, यस्तो छ है, म यस्तो ठाउँमा छ, यस्तो ठाउँमा यसरी खेल्छ भनेर सम्पूर्ण बताउँछ क्या। अनि हामी त अब मान्छेलाई भन्यो भने विश्वास गर्दैनन् होइन। मान्छेको पाइतला पनि छ, बाघको पाइला पनि छ, त्यही उयो गुफा नजिक, गुफा यतापट्टि अगाडि, अनि त्यो पछि त्यो तल गएपछि गुफा हो।
त्यही गुफा नजिकै?
अनि यसलाई चाहिँ चकती हो। त्यो पछि अब म तपाईँलाई अब पाइतला देखाइदिन्छु है।
हजुर, बनझाँक्रीको पाइतला गुरु?
हजुर हजुर हजुर। त्यहाँ धेरै नागहरू छ, त्यहाँ पनि एउटा गुफा छ है।
ए
म त्यो गुफा पनि बताइदिन्छु।
हजुर।
अब यस्तो ठाउँमा है, अब यस्तो ठाउँमा हेर्नु, अब यहाँ छ।
ओ पैताला नै रहेछ होइन गुरु? यहाँदेखि चाहिँ यो खाल्टोदेखि ओखलढुङ्गा र सोलुको सिमाना छुट्छ। ओखलढुङ्गा र सोलुको सिमाना हो यो चाहिँ। यता पारिपट्टि सोलु, माथि पनि यो सबै सोलु हो र यतापट्टि ओखलढुङ्गा, यो अहिले सोलु।
अब हामी पत्तालेबाट गौरीटाप जाँदैछौँ। गौरीटाप पुगेपछि त्यहाँको मनोरम दृश्य र मन्दिर देखाउनेछौँ।
यो हो गौरीटाप। यहाँ हरेक वर्षको वैशाख 1 गते ठुलो मेला लाग्ने गर्दछ। यो ठाउँ समुद्र सतहदेखि 3000 मिटरको उचाइमा रहेको छ। फागुन चैत महिनामा यस स्थानमा वनैभरि विभिन्न प्रजातिको लालीगुराँस फुल्ने गर्दछ। माता गौरीले पृथ्वीमा पहिलो पटक तपस्या गरेको ठाउँ भनेर चिनिने यो सिद्धभूमि गौरीटापसँग गहिरो धार्मिक विश्वास जोडिएको छ। यहाँ पूजा आराधना गर्दा सन्तान नहुने दम्पतिले सन्तान प्राप्त गर्ने विश्वास छ। साथै वन जङ्गलमा चरनमा गएका गाईबस्तु हराएमा पनि यस स्थानको दर्शन र प्रार्थनाले हराएको पशु फिर्ता आउने जनविश्वास रहेको छ।